सभ्या केसीको प्रेम पनि नेपाली चलचित्रको गीत जस्तो भएको छ। हो दर्शकवृन्द, नपाउन सक्छु न गुमाउन सक्छु भन्ने गीत तपाईँले कहीँ सुन्नुभएको होला। आज यो गीत पनि सभ्या केसीसँग मिल्न गएको छ। युट्युबर युके सेभेनसँगको प्रेम नपाउन सक्छु न गुमाउन सक्छु जस्तो जस्तै नै भएको छ। हो दर्शकवृन्द, हिजो सामाजिक सञ्जाल इन्स्टाग्राममा आएर आफूले आत्महत्या गर्न प्रयास गरेको र उहाँले आफ्नो गाडी 150को स्पिडमा लगेर ठक्कर दिएको सामाजिक सञ्जालमा अहिले जतासुकै छत्ता छुल्ल भएको छ भिडियोहरू। तपाईँले पनि काहीँ कतै त देख्नुभयो होला। युके सेभेन उफ अनुराग आफ्नो प्रेममा हारेको भन्दै सामाजिक सञ्जालमा लाइभ आएर आफू आत्महत्या गर्न लागेको भनेर लाइभमै भनिदिए। त्यसपछि आफूले चलाएको गाडी सेतो कारमा चढेर 150को स्पिडमा आत्महत्या गर्न हिँडेका युके सेभेन पछाडि केही गाडी ठक्कर दिएर एक्सिडेन्टमा पारिदिए। तर प्रेममा फेल भएको, अहिले यो प्रेम कसरी फेल भयो भन्ने कुरा कसैले बुझेको छैन। तर उनी भन्छन् मेरो परिवारको कारणले गर्दा र मेरो प्रेम नस्वीकार्नाले यो सब भइरहेको छ, यसको दोषी मेरो बाउ आमा हो, मेरो भाइ हो भनेर दोष लगाइरहेको छन्। आफ्नो प्रेममा फेल भएका युके सेभेन यानि कि अरू कुरामा भने हरेक कुरामा पास हुँदै आइरहेको थिए। प्रेममा फेल भए पनि हरेक कुरामा पास भएका थिए, फ्यान फलोइङ्स कमाएकै थिए, समाजमा मान्छेहरू कमाएकै रहेछन् भन्ने कुरा अहिले यो घटनादेखि थाहा भइरहेको छ भने प्रेममा फेल हुनेको कमी छैन यहाँ। हो, यहाँ दुई व्यक्ति जोडिएका छन्, एक त हाम्रो नेपाली चेली सभ्या केसी भने अर्को उनकै परिवार। कसले कसलाई स्वीकार्ने र कसले कसलाई नस्वीकार्ने यो कुराहरू पहिला नै भइसकेको र त्यो कुराहरूको टर्चर सहन नसकेर युके सेभेन यानि कि उफ अनुरागले आत्महत्या गर्न प्रयास गरेको भनेर आफैले बताएका छन्। पहिला यो क्लिप हेर्नुहोस्।
मेरी मौत के जिम्मेदार मम्मी पापा। कल मैं तू मेरे को भी जीना था। I was under a lot of depression.
Sabhya KC हाम्री नेपाली चेलीलाई यो कुरा थाहा हुनुपर्छ कि इन्डियामा कुन ठाउँमा बस्छ त्यो व्यक्ति, जुन ठाउँमा जन्मेको हो त्यो ठाउँको रीति तिथि पनि बुझ्ने गर्नुहोस्। तपाईँहरू प्रेममा पर्दा याद गर्नुपर्ने हुन्छ, कति परिवारहरूले अझै पनि केटीको अनुहार हेर्दैन र त्यो समाजको अनुहार हेर्ने गर्दछ। परिवर्तन अझै पनि कति ठाउँमा छैन। तपाईँलाई भन्नुपर्दा इन्डियाको केही ठाउँमा त रोजेको र खोजेको परिवारकै रोजाइमा बिहे गरिएन भने त्यसलाई घर निकाला गरेको यही आँखाले पनि मैले देखेको छु र त्यो समाजले पनि देखेको छ। किनकि त्यो समाजले देखेको छ, तपाईँले काहीँ कतै पनि देख्नु भएको होला। तर यथार्थमा भन्नुपर्दा तपाईँले बुझ्नुपर्ने कुराहरू नबुझेपछि अहिले यो दिन आउँछ र कसैको हत्या हुन्छ भने त्यसको दोषी तपाईँ पनि हुनुपर्छ, सभ्या केसी तपाईँ पनि हुनुपर्छ। किनकि प्रेम गर्नुभन्दा अगाडि त्यो समाजलाई बुझ्नुपर्छ। त्यो समाज हुन त हाम्रो समाजले भन्ने गर्छ र हामी युवाहरूले भन्ने गर्छौँ समाजको कुरा नसुन्ने, आफ्नो प्रेम आफै सफल पार्ने भनिन्छ। जुन केटा तपाईँको लागि अहिले आत्महत्या गर्न तयार भएको छ त्यो व्यक्तिले तपाईँलाई स्वीकारेर टाढै बस्न सक्थ्यो, तर किन सकेन भन्ने कुरा नि बुझ्नु होला। उसले बाउ आमा र समाजलाई त्याग्न नसकेर आफू आफै नै हत्या गर्न खोजिरहेको छ भन्ने कुरा नि बुझ्नु होला। उसले आफ्नो समाज र परिवारलाई त्याग्न नसकेर आफू आफै नै हत्या गर्न खोजेको भन्ने पनि यो कुरा तपाईँले बुझ्नु होला। किनकि प्रेम पर्दाखेरि कोबाट स्वीकार्य हुन्छ, कोसँग हुँदैन र कुन ठाउँमा कस्तो छ। हाम्रो नेपाली समाज जस्तो सोझो सोच र सोझो विचार, अब खुलेका विचारहरू भएका कोही पनि छैनन् इन्डियामा। त्यस्तो देखिन्छ, देख्दाखेरि जति समाजलाई देखिन्छ त्योभन्दा कडाइ त तपाईँले बुझ्नु होला इन्डियामा समाज र आफन्तजनको नजरिया हेरेर बिहे गरिन्छ। कति छोरीचेलीहरू के के भएका छन् भन्ने तपाईँले देखिरहनु भएको छ। कति अझै पनि बोल्न सकिरहेका छैनन् इन्डियामा। हाम्रो नेपालमा सामाजिक सञ्जालमा खुलेर बोल्ने अधिकार छ भने इन्डियाले त्यो पनि कति कुराहरू ब्यान्ड गरिदिएको छ। कति कुराहरू त समाजदेखि बाहिर आएर बोल्न सकिन्न। हो, अझै पनि इन्डियाको कुनै कुनै ठाउँमा त तपाईँलाई भन्नै पर्दा समाजले मिलाउँछ, पुलिस त पुग्नेको कुरै छोडौँ, त्यहाँनिर समाज, यो समाजको व्यक्ति यो ठुलो हो, यसले मिलाउँछ भनेर कति कुराहरू मिलाएको पनि देखिएको छ। अझै कुरा गर्नुहुन्छ भने हाम्रो नेपालको जनकपुरमा पनि यता कता त्यस्तै त्यस्तै देखिन्छ। हो, तपाईँलाई मन दुख्न सक्ला, किनकि जनकपुरको इतिहास हेर्नुभयो भने छोरी मान्छेले नि छोरा मान्छेलाई खोज्नुपर्छ बिहा गर्नको लागि, त्यस केटाको बाउलाई सम्पत्ति दिनुपर्छ। त्यसै गरी त्यही केटाको आफन्तजन इष्टमित्रलाई खुसी पार्नको लागि केटीले कतिसम्म दल्लिनुपर्छ भन्ने कुरा नि जनकपुरबाट देख्न सकिन्छ। यसरी इन्डियाको कल्चरहरू ल्याएर हाम्रो नेपालमा पनि भित्रिएको यो आँखाले देखेको छु मैले। तपाईँलाई आजको भिडियो के कस्तो लाग्यो? कृपया तपाईँलाई आजको भिडियो राम्रो लागेमा हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। यसै गरी तपाईँले फेसबुक, इन्स्टाग्राम र टिकटकमा हेरिरहनु भएको छ भने कृपया हामीलाई फलो गरेर साथ दिनुहोला। तपाईँको माझबाट म बिदा हुन चाहन्छु। नमस्कार।